प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अहिले मुख्य मन्त्रालयहरू गृह, रक्षा र नवप्रवर्तक मन्त्रालयको समेत जिम्मेवारी लिइरहेका छन्। तर उनी जनता र प्रतिनिधिसँग प्रत्यक्ष जवाबदेहिता बोकेको मन्त्रालय सहित प्रधानमन्त्री रहँदा पनि संसद र सार्वजनिक समारोहमा किन बोल्दैनन् भन्ने प्रश्न उठेका छन्। तर यो प्रश्नको जवाफमा सत्तारूढ दल रासोपाले भने प्रधानमन्त्री बालेन शाह बोल्ने भन्दा पनि काम गर्ने पक्षमा रहेको दावी गर्ने गरेको छ। सबैजसो विपक्षी दलहरूले संसदमा प्रधानमन्त्री बालेनको खोजी गर्दै सदन प्रभावित पार्ने गरेका छन्। यद्यपि बालेन भने यसप्रति टसमस छैनन्। उनी आफ्नै डेकमा चलिरहेका छन्। उनले सदनभित्रको जवाबदेहितालाई खासै ध्यान नदिँदा वर्तमान व्यवस्थालाई नै बालेन अस्वीकार गर्ने पक्षमा त छैनन् भन्ने थप प्रश्न पनि उठ्नु स्वाभाविक हो। बालेनमाथि शङ्का र वास्तविकता। बालेनले गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजना भएको समारोहमा समेत सम्बोधन नगरेको विषयले ठूलो चर्चा पायो। बालेनले मन्त्री परिषदको बैठक मार्फत निर्णय गरेरै गणतन्त्र दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई पत्र पठाएका थिए। यो विषयले बालेनले गणतान्त्रिक व्यवस्था अनुसार नै प्रधानमन्त्री भए पनि गणतन्त्रको बर्खिलाप त लागेका होइनन् भन्ने प्रश्न पनि जन्मायो। किनकि विगतको गणतन्त्र दिवसको अवसरमा आयोजित समारोहलाई प्रधानमन्त्रीले नै सम्बोधन गर्ने परम्परा थियो। अर्कोतर्फ यही बखत बालेनले आफ्नो युट्युबमा राजतन्त्र र राजा समर्थित गीत सार्वजनिक गरेको भन्दै राजावादी हौसिए। ती तमाम गतिविधिले बालेन गणतन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रममै सामेल नहुने आशंका थियो। तर यो आशंकालाई बालेनले चिरेका छन्। उनी शुक्रबार टुडीखेलमा गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सरिक भएका छन्। यो उपस्थितिले बालेनमाथि उठेका विभिन्न राजनीतिक आशंका तोडिएका छन्। यो सँगै प्रधानमन्त्री बालेन गणतन्त्र विरुद्धमा नरहेको प्रश्न भएको छ। आफै सम्बोधन नगरी राष्ट्रपतिलाई अघि सारेको विषयलाई भने उनले गणतन्त्र प्रतीक राष्ट्रपति नै हुन् भन्ने भाष्य खडा गर्न खोजेको देखिन्छ।
म यस ऐतिहासिक अवसरमा बहुलवादमा आधारित लोकतन्त्र, जनअधिकार, नागरिक स्वतन्त्रता, सुशासनसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न इतिहासका विभिन्न कालखण्डमा भएका ऐतिहासिक जनआन्दोलन तथा विभिन्न आन्दोलन र सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आन्दोलनका क्रममा जेल, नेल र निर्वासनसहित अनेकौं यातना सहने र जस्तै कष्टमा पनि अविचलित भई परिवर्तनको पक्षमा क्रियाशील हुने लोकतन्त्रका योद्धाहरूलाई सम्मानसहित हृदयबाट नै धन्यवाद र आभार व्यक्त गर्दछु।
संसदमा चाँडै जवाब दिँदै बालेन आफैले ल्याएको बजेटमाथि उठेका प्रश्नको जवाब नदिएको तथा सदनप्रति जिम्मेवार नभएको भन्दै प्रधानमन्त्री बालेनमाथि विपक्षीबाट प्रश्न उठिरहेका छन्। यो प्रकरणले पनि बालेनमाथि वर्तमान व्यवस्थासँग जोडेर आशंका गरिएको छ। तर प्रधानमन्त्री बालेन्द्र शाहले आगामी साताभित्रै संसदमा सम्बोधन पनि गर्दैछन्। संसदमा हरेक महिना हुने प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम मार्फत बालेनले संसदमा जवाब दिने तयारी भइरहेको र एक साताभित्र नै बालेन सदनमा उपस्थित हुने सभामुखले प्रतिबद्धता व्यक्त गरेका छन्। यी केही आधारले पनि प्रधानमन्त्री बालेन वर्तमान व्यवस्थाको विपक्षमा रहेको भन्ने देखिँदैन। गणतन्त्र दिवसको अवसरमा टुडीखेलमा सहभागी हुनु र संसदमा सम्बोधनको तयारीले पनि बालेनमाथि आम रूपमा गरिएको आशंका फेल खान्छ।